बर्दघाट सुस्ता पूर्वको दुम्कौलीस्थित शाश्वत धाममा शनिबारदेखि विराट हनुमान कथा प्रवचन सुरु भएको छ। भारतका चर्चित धार्मिक गुरु धीरेन्द्र कृष्ण शास्त्री बागेश्वर बाबाले शास्वतधाममा 3 दिनसम्म हनुमान कथा प्रवचन गर्ने चौधरी ग्रुपका प्रबन्धक रामचन्द्र धितालले बताएका छन्।
सीताराम भगवान की जय, बागेश्वर धाम की जय और पशुपतिनाथ भगवान की जय। आप सब आनंद में हो। आपके लिए बड़ी अद्भुत खुशखबरी है। हमारे बड़े ही प्रिय शिष्य और बागेश्वर धाम के बड़े ही लाडले श्री वरुण चौधरी जी बड़े ही श्रद्धा भाव एवं समाज सेवी हैं। आपने जो है बागेश्वर हनुमान जी को प्रार्थना की तो गुरु आज्ञा लगी और नेपाल में शाश्वत धाम में अगस्त में 19, 20 एवं 21 अगस्त तक 3 दिवसीय श्री हनुमंत चरित्र सुनाने का दास को सौभाग्य प्राप्त हो रहा है।
बागेश्वर बाबाको नामले चर्चित धीरेन्द्र कृष्ण शास्त्री बिहान 8:30 बजे काठमाडौँबाट भरतपुर विमानस्थल हुँदै दुम्कौलीस्थित शाश्वत धाममा पुगेको धितालले बताए। शाश्वत धाममा सोमबारसम्म दिउँसो 2 बजेबाट साँझ 5 बजेसम्म बागेश्वर बाबाले कथा वाचन गर्नेछन्। उनले भने, हनुमान कथा प्रवचनका लागि आवश्यक सम्पूर्ण तयारी पूरा भएको छ। 3 दिनसम्म दैनिक करिब 11,000 भन्दा धेरैले कथा सुन्ने व्यवस्था मिलाइएको प्रबन्धक धितालले बताए। शास्त्रीको कथा सुन्नका लागि शाश्वत धाममा प्रवेशका लागि अनलाइन पासको व्यवस्था गरिएको छ। शाश्वत धाम क्षेत्रमा आवश्यक सबै सुरक्षा व्यवस्था मिलाइएको जिल्ला प्रहरी कार्यालय नवलपरासी बर्दघाट सुस्ताका प्रहरी उपरीक्षक भुवनेश्वर तिवारी बताउँछन्। उद्योगपति एवं प्रतिनिधि सभा सदस्य विनोद चौधरीको कम्पनी चौधरी ग्रुपले निर्माण गरेको शाश्वत धाम मन्दिरमा हुने धार्मिक सभामा उपस्थित हुन शास्त्री पहिलो पटक नेपाल आएका हुन्। शाश्वत धाम हिन्दू धर्मका सबै देवी देवताको एकै थलोमा पूजा गर्न सकिने मन्दिरको रूपमा चर्चित छ। शाश्वत धाम वास्तुशास्त्र अनुसार निर्माण गरिएको रमणीय र आकर्षक शैलीको हिन्दू मन्दिर हो। यहाँ संस्कृत गुरुकुल समेत सञ्चालन गरी कक्षा 6 देखि 8 सम्म पढाइ सञ्चालन हुँदै आएको छ। आगामी सोमबार शास्त्री चितवनको दमौली स्थित होटल ताज सेराईमा रहने र भोलिपल्ट काठमाडौँ हुँदै सोही दिन राति दिल्ली जाने कार्यक्रम तय भएको धितालले जानकारी दिएका छन्।